हेलो अनि नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानल साउथ कोरिया अपडेटमा। यस च्यानलमा म विशेष गरी कोरियाको बारेमा अपडेटहरू दिने गर्दछु, सिकाउने गर्दछु, जसमा चाहिँ नेपाली दाजुभाइहरूलाई इपिएसको होस् या तपाईको स्टुडेन्टमा होस् या त डकुमेन्ट बनाउने कुराहरूमा होस्, जे पनि कुरा हुन्छ त्यसमा चाहिँ म हेल्प गर्ने गर्दछु, ताकि कोरियाको बसाइ र कोरिया आउँदाखेरिको सबै प्रोसेसहरू चाहिँ सजिलो होस्। अनि आजको भिडियो पनि मैले तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। अहिले कोरियाको सरकारले चाहिँ नेपाली कामदारहरूलाई चाहिँ कोरियामा भित्राउने, कामको लागि लिएर आउने कुराहरूको हल्ला धेरै नै चलिरहेको छ है। अनि त्यो हल्ला चाहिँ साँच्चीकै हो कि होइन भन्ने कुरा र कतिचोटि चाहिँ यो फरेस्ट सेक्टरमा बोलाउनु त बोलाएको छ, तर के चाहिँ काम हुन्छ त्यसमा भन्ने कुराको क्वेसन धेरैजनालाई भएको हुनाले मलाई कमेन्टमा यो भिडियो बनाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। अनि यो भिडियो चाहिँ म तपाईँहरूलाई डिटेलमा चाहिँ कोरियाले फरेस्ट सेक्टरमा कामदार बोलाउँदै गर्दाखेरि को को आउन पाउँछ हैन, अनि स्टुडेन्टले गर्न पाउँछ कि पाउँदैन, अनि इपिएसमा मात्रै हो कि कस्तो हो, यहीँ भएकोहरूले गर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ म प्रष्टसँग भन्नेछु। त्यसै गरी तपाईँहरूलाई चाहिँ यो फरेस्ट सेक्टरमा के काम हुन्छ, खास के किसिमको उद्देश्यले चाहिँ कोरिया सरकारले चाहिँ यो कोटाहरू निकालेको हो, यो प्लानहरू गरेको हो भन्ने कुरा चाहिँ म तपाईँलाई डिटेलमा बताउनेछु। ढिलो नगरिकन यो भिडियोलाई सुरु गरौँ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। सो कोरियाले चाहिँ हामी हेर्छौँ भने विशेष गरी हामी सोच्छौँ कि कोरियाले चाहिँ कम्पनीहरूद्वारा मात्रै चाहिँ आफ्नो इन्कमहरू बढाउने गरेको होला भनेर, तर कोरियाको एउटा वान अफ the big होइन, एउटा चाहिँ ठुलो इन्कम सोर्सको तरिका चाहिँ फरेस्ट सेक्टर पनि एकदमै ठुलो इन्कमको सोर्स चाहिँ छ। कोरियाको हेर्ने हो भने 2021 सालमा चाहिँ कोरियाले चाहिँ झन्डै झन्डै युएस डलर है त 124 बिलियन डलर चाहिँ फरेस्ट सेक्टरबाट चाहिँ कमाएको छ, उठाएको छ। अनि यसलाई चाहिँ अझै बढाउने प्लान र योजनाका साथ चाहिँ कोरियाले चाहिँ फरेस्ट सेक्टरमा चाहिँ अहिले नयाँ कामहरू गर्न थालेको हो। मैले यसको पुरै रिसर्च गरेर डिटेलमा बुझेर चाहिँ तपाईँहरूलाई मैले यहाँ पोस्टहरू पनि देखाइरहेको हुन्छु, ताकि तपाईँहरूलाई चाहिँ फलो गर्नलाई, मैले भनेको कुराहरूलाई बुझ्नलाई सजिलो होस् है त। अनि त्यो भएर चाहिँ त्यत्रो बिलियन 124 बिलियन डलर एक वर्षमा मात्रै फरेस्ट सेक्टरबाट चाहिँ कोरियाले कमाएको छ। अनि 2024मा चाहिँ यसलाई अझै बढाउने हिसाबले चाहिँ कोरिया सरकारले चाहिँ अब के गरिरहेको छ भने कोरियन कामदार मात्रै नभएर अब फरेनर कामदार, बाहिर विदेशी कामदार पनि भित्राउने कुरा गरेको छ। नेपालीहरूलाई पनि एउटा ठुलो अवसर दिने विचार गरेको छन्। यसमा चाहिँ विशेष गरी आउने भनेको चाहिँ इपिएस मार्फत हो र तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँले पछितिर चेन्ज गरेर चाहिँ ल्याउने पोलिसीहरू पनि छ। र त्यसै गरी स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ स्टुडेन्टलाई पनि यो भिडियो काम चाहिँ किन लाग्छ भने तपाईँ यहाँ आएर पढ्नुहुन्छ र पढिसकेपछि तपाईँ ग्रेजुएट भएपछि तपाईँले कोरियन लेभलको लेभल 4 पास गर्नुभयो भने चाहिँ यो सेक्टरमा पनि जाने चान्स तपाईँलाई हुन्छ। जस्तै तपाईँको F2R visa छ भने, E7 visa छ भने यो सेक्टरमा पनि जाने पोसिबिलिटीहरू चाहिँ छ फ्युचरमा। सो त्यही भएर यसको म चाहिँ डिटेलमा तपाईँहरूलाई बताउनेछु। त्यसै गरी तपाईँको हेर्छौँ भने कोरियाकोले चाहिँ विशेष गरी फोकस गर्ने भनेको चाहिँ कोरियाको चाहिँ झन्डै झन्डै 63% ल्यान्ड है, जमिन चाहिँ फरेस्टले ओगटेको छ, ट्रीहरू रुखहरूले ओगटेको छ। अनि कोरियाले चाहिँ यो गर्नुको मेन कारण चाहिँ के, बिजनेस मात्रै नभएर कोरियामा चाहिँ जब दोस्रो विश्वयुद्ध भएको थियो, जापानले सबै ध्वस्तै बनाइदिएको थियो, नर्थ कोरियाले ध्वस्तै बनाएको थियो भने यो सबै रोकिएको यहाँ भएको रुखहरू जति पनि छ सबै हातले रोपेको रुखहरू है त। अनि यो चाहिँ खास कोरियाले गर्न खोजेको खास मेन कारण चाहिँ के छ भने कोरियामा चाहिँ फर्स्टली चाहिँ हेर्ने हो भने चाहिँ ग्लोबल वार्मिङको कुराहरूमा एकदमै उनीहरूले चाहिँ ध्यान दिन्छ है त। ग्लोबल वार्मिङको अनि वन्य जन्तु कुराहरूको संरक्षणको कुराहरूमा एकदमै ध्यान दिने भएको हुनाले त्यसलाई प्रमोट गर्न खोजेको। दोस्रो कुरा चाहिँ कोरियामा चाहिँ नेसनल वाइल्ड लाइफ पार्कहरू चाहिँ छन् अनि त्यो पार्कहरूलाई संरक्षण गर्न खोजिरहेको छ। र त्यसै गरी तेस्रो नम्बरमा हामी हेर्छौँ भने कोरियाले चाहिँ बिजनेस, कोरियाको एउटा अर्निङ्स भनेको तपाईँको चाहिँ बिजनेस पनि भएर चाहिँ कोरियाले यसमा फोकस गर्न खोजेको छ। ल अब सिधै कुरा गरौँ, यसमा चाहिँ काम चाहिँ के के हुन्छ है त, अनि कहिलेदेखि लागू हुन्छ यो कुराहरू। जहाँसम्म मलाई लाग्छ 2025 देखि चाहिँ धमाधम यसको लागि अगाडि कुराहरू बढ्नेछ, अझै अरू रिपोर्टहरू चाहिँ आउनेछ। अहिले हामी भर्खर सेप्टेम्बरमा छौँ होइन, अगाडिको दिनहरूमा चाहिँ अझै धेरै न्युजहरू र अझै खबरहरू चाहिँ आउनेछ। तर यसको मैले रिसर्च गरे अनुसारले चाहिँ यसमा मेन कामहरू चाहिँ कस्तो हुनेछ, कामदारहरूले कस्तो काम गर्नुपर्नेछ भनेर खोज्दाखेरि चाहिँ मैले यी कुराहरू पाएको छु। फर्स्ट भनेको चाहिँ तपाईँको वृक्षारोपणको कामहरू। कोरियाली सरकारले चाहिँ अझै धेरै वृक्षारोपण गर्ने र पुराना रुखहरूलाई चाहिँ काट्ने, ढलेका रुखहरूलाई म्यानेज व्यवस्थापन गर्ने र पुराना अनि सुकेका रुखहरूलाई काटढाल गर्ने हो भने चाहिँ नयाँ रुखहरू चाहिँ अझै धेरै रोप्ने अनि तपाईँको जङ्गलको एरिया चाहिँ अझै ठुलो बनाउने चाहिँ विचार कोरिया सरकारले गरेको छ। पहिलो चाहिँ त्यो भयो प्लान्टेसन, तपाईँको वृक्षारोपणको कामहरूमा है त्यो काम पाइन्छ। त्यसै गरी दोस्रो काम भनेको चाहिँ केयरिङ एन्ड नर्सरिङ भन्छ, जसमा चाहिँ तपाईँको वन्यजन्तुको चाहिँ तपाईँको सुरुमा नै बोटानिकलमा गएर तपाईँको त्यो ठाउँमा काम पाउन सक्नुहुन्छ। जङ्गलमै छिर्ने भन्दा पनि बोटानिकलमा काम हुन सक्छ। कतिजनालाई चाहिँ बोटानिकल भनेको कस्तो भन्दाखेरि तपाईँको गोदावरीको बोटानिकल गार्डन छ नि, हो त्यस्तै गार्डन जस्तै ठाउँमा एउटा रिसर्च सेन्टर जस्तै हुन्छ, त्यहाँ चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुनसक्छ। सानो सानो बिरुवाहरूको बिचमा जस्तै त्यसलाई हेर्ने र त्यसको अगाडिको प्रोसेसहरू के के छ त्यो कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने कुराहरूमा पनि काम पाउने अवसर चाहिँ छ है त। अब जङ्गलमै गएर गर्नुपर्ने काम पनि छ भने बोटानिकलमा गर्ने कामहरू पनि छ, जसमा चाहिँ विशेष गरी चाहिँ म्यानेजमेन्ट, प्लान्ट म्यानेजमेन्ट र केयरिङ नर्सरिङ भन्ने कुराहरू चाहिँ मैले त्यहाँ देखेको थिएँ है त। मैले पढेको थिएँ, अध्ययन गर्दा पाएँ मैले त्यो चाहिँ। त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको चाहिँ फरेस्ट उत्पादन व्यवस्थापन। मैले अघि भनेँ कि कोरिया सरकारले चाहिँ 2021 सालमा चाहिँ झन्डै 124 बिलियन डलर चाहिँ फरेस्टका जङ्गलका उत्पादन स्रोतहरूबाट चाहिँ कमाएको छ। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ टिम्बरहरू हुनसक्छ, काठको कामहरू हुनसक्छ, घर झ्याल ढोका फर्निचरको कुराहरू छ। हो त्यस्ता कुराहरूलाई चाहिँ त्यस्तो कुराहरूमा काम गर्नको लागि पनि कामदारहरू कोरियन सरकारले चाहिँ खोजिरहेको छ, मागिरहेको छ। जसमा चाहिँ तपाईँको टिम हुन्छ, त्यो टिमले चाहिँ त्यो ठाउँको त्यो सेक्टरको चाहिँ कामहरू गर्ने गर्दछ। अनि जसमा चाहिँ जङ्गलको चाहिँ के हुन्छ भने तपाईँको जङ्गलको कतिवटा रुखहरू त्यहाँ छ, कतिवटा रुख काटिए, कतिवटा रुख फेरि नयाँ थपिएका छन्, अनि त्यो जति पनि रुखहरू काटिएका छन् व्यवस्थापनको लागि अगाडि बढाउनु पर्ने कुराहरू छ, जस्तै लोड अनलोड गर्नुपर्ने कुराहरू, कुन ठाउँमा लानुपर्ने कुराहरूदेखि लिएर त्यो कामहरूमा पनि काम पाउने अवसर चाहिँ कोरियन सरकारले राखेको छ। यो चाहिँ विशेष गरी फरेनरहरूलाई चाहिँ यसमा आबद्ध गराउने कुराहरू लिएर आएको छ। त्यसै गरी पाँचौँ नम्बरमा चाहिँ कोरियामा चाहिँ तपाईँको नेसनल पार्कहरू चाहिँ धेरै छन्। त्यो नेसनल पार्कहरूको म्यानेजमेन्टको कामहरूमा पनि बोलाउने प्लान चाहिँ कोरियन सरकारले गरेको हो। जस्तै नेसनल पार्कमा चाहिँ कस्तो हुन्छ भने वन्यजन्तुको कुराहरू छ त्यहाँ, वन्यजन्तुको संरक्षणको कुराहरूदेखि लिएर त्यसै गरी तस्करीको कुराहरूमा रोक लाउने कुराहरूदेखि लिएर आदि इत्यादि कुराहरू चाहिँ नेसनल पार्कमा हुन्छ। त्यसै गरी तपाईँको नेसनल पार्कमा कतिचोटि आगो लागि हुने कुराहरू हुनसक्छ, त्यसै गरी त्यहाँको पहिरो, बाढी पहिरो हुने कुराहरू हुनसक्छ। हो त्यस्ता कुराहरूमा रोकथाम गर्ने कामहरूको लागि पनि एउटा टिम चाहिँ कोरियन सरकारले छुट्टै टिम चाहिँ त्यसको लागि बनाएको छ र त्यो टिममा पनि तपाईँहरूको काम चाहिँ पाउन सक्ने अवस्था चान्स चाहिँ धेरै हुन्छ है त। यो सबै मैले रिसर्च गरेर लिएर आएको हो र यसको थप अध्ययन र थप विवरणहरू आउन अझै पनि बाँकी नै छ है त। अब बुझ्नुपर्ने कुरा चाहिँ यो काम कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने कुरा छ। एज मैले भनिसकेँ कि मैले रिसर्च गर्दाखेरि चाहिँ कोरियाको चाहिँ फरेस्ट सेक्टरमा चाहिँ काम कस्तो हुन्छ भनेर चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यो कुराहरू मैले पाएको छु, धेरै कुराहरू होइन, जुन चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ। अब यो काम कतिको सजिलो हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने कुराहरूको चाहिँ क्वेसन रह्यो होइन। मलाई चाहिँ के लाग्छ भने यो काम सजिलो चाहिँ हुनेवाला छैन है त, किनकि तपाईँको हेर्ने हो भने बाहिरको काम गर्नुपर्ने हो। फरेस्ट भनेपछि जङ्गलमा काम गर्नुपर्ने, गर्मीमा साह्रै गर्मी हुन्छ यहाँ कोरियामा, टेम्परेचर 35-36 सम्म पुग्छ, तपाईँको जङ्गलमै पर्ने भए पनि गाह्रो हुने भयो। त्यसै गरी जाडो महिनामा हिउँ परेर एकदमै गाह्रो हुन्छ है त। तपाईँहरूलाई मैले यो भिडियोमा पोजिटिभ साइड मात्रै नभएर दुःखको कुराहरू, गाह्रो हुने कुराहरू पनि भन्नुपर्ने हुन्छ, ताकि तपाईँहरूले हामफाली हाल्नु हुँदैन, विचार गरेर चाहिँ काम गर्नुहुन्छ भनेर चाहिँ हो है। त्यो भयो है त। गर्मी महिनामा साह्रै गर्मी हुन्छ, जङ्गलमै काम गर्नुपर्ने हुन्छ, पानी पर्दाखेरि पनि जङ्गलमा काम गर्नु पर्यो, त्यसै गरी हिउँ पर्दाखेरि काम गर्नु पर्यो। त्यो अनुसारले स्यालेरी चाहिँ हाई हुन चाहिँ सक्छ, स्यालेरी चाहिँ अलि धेरै हुनसक्छ है त। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो काम चाहिँ अलि सजिलो काम चाहिँ होइन होला, किनकि दाउराहरू काट्नु पर्ने, काठ दाउरा भन्दा पनि काठहरू, ठुल्ठुलो काठहरू पनि काट्नुपर्ने हुनसक्छ, जसले गर्दाखेरि चाहिँ महिलाहरूलाई, लेडिजहरूलाई चाहिँ अलिक चुनौतीपूर्ण चाहिँ हुनसक्छ, किनकि जङ्गलमा लेडिजहरूले काम गर्न अलिकति गाह्रो अप्ठ्यारो हुनसक्छ। अनि बोटानिकलतिर पऱ्यो भने चाहिँ ठिकै हो होइन, त्यस्तो गाह्रो नहोला, तर त्यो पनि फिक्स चाहिँ छैन कि, किनकि तपाईँहरूलाई अब कामदार जसरी लिएर आएको छ भने त्यहीँ हाल्छ भन्ने कुरा पनि हुँदैन र दाजुभाइहरूलाई चाहिँ गर्न सक्नुहुन्छ होला, तर पनि काठको काम हुँदाखेरि चाहिँ अलिकति भारी हेभी काम हुन सक्ने हुनसक्छ कतिचोटि चाहिँ। त्यही भएर अनि कतिचोटि चाहिँ अब वृक्षारोपण गर्ने कुराहरू, रुखहरू काट्नुपर्ने कुराहरू मात्रै पऱ्यो भने पनि, जङ्गलको संरक्षण गर्ने कुराहरू मात्रै पऱ्यो भने पनि त्यो चाहिँ सजिलो हुनसक्छ। त्यही भएर नेपाल सरकारले पनि यो चाहिँ सूचना चाहिँ प्रकाशन गरेको छ, मैले रिसर्च गरेको थिएँ, तर त्यो प्रकाशनमा चाहिँ कोटाहरूको कुराहरू छ, यो ल्याउने कुराहरू छ, भित्राउने कुराहरू चाहिँ गरेको छ, तर चाहिँ काम कस्तो हुन्छ भन्ने डिटेलमा त्यहाँ पनि इन्फर्मेसन चाहिँ थिएन। सो मैले रिसर्च गर्दाखेरि चाहिँ फरेस्ट सेक्टरमा, कोरियाको फरेस्ट सेक्टरमा कामदारहरूले कस्तो काम गर्छन् भन्ने कुराको रिसर्च मैले गरेको थिएँ, डिप स्टडी, त्यसको पेपरहरू लेखेको रहेछ धेरैजनाले। अनि मैले त्यो अध्ययन गरे अनुसारले चाहिँ तपाईँहरूलाई मैले भनेको हो र यसको लागि अझै डिटेल इन्फर्मेसन चाहिँ आएको छैन। मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले चाहिँ एउटा कामदार पठाउने मात्रै नभएर यो काम कस्तो हो डिटेलमा चाहिँ यो कुराहरूलाई चाहिँ अझै बताइदिनु पर्ने चाहिँ हुन्छ है। त्यही भएर आशा गरौँ कि आगामी दिनहरूमा चाहिँ यसको लागि डिटेलमा इन्फर्मेसन चाहिँ प्रकाशित हुनेछ र यसको बारेमा अझै केही इन्फर्मेसन पायो भने चाहिँ म तपाईँहरूलाई थप जानकारी चाहिँ दिन्छु। तर यति चाहिँ याद राख्नुहोस्, फरेस्ट सेक्टरको काम भनेको सजिलै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि यो बाहिर गर्ने काम हो है त। एग्रिकल्चर मैले भने नि म्यानुफ्याक्चर भन्दा एग्रिकल्चर गाह्रो छ क्या, चाहे तपाईँले जति होइन भन्नुहोस् होइन। एग्रिकल्चर भन्दा पनि तपाईँको फरेस्ट सेक्टर चाहिँ अझै जङ्गलमै गएर काम गर्ने हो क्या। त्यो भएपछि गर्मी भन्ने कुरा भएन, पानी पर्दाखेरि भएन, त्यसै गरी हिउँ पर्दाखेरि सबै अवस्थामा काम गर्नुपर्ने चाहिँ हुन्छ। त्यही भएर चाहिँ नआत्तिकन हुन्छ नि डिसिजन लिनु होला तपाईँ यो सेक्टरमा जाँदै हुनुहुन्छ भने पनि। र यसको लागि अझै बुझ्नु चाहिँ जरुरी छ। अनि मलाई जहाँसम्म लाग्छ यसको लागि थप अपडेट चाहिँ चाँडै आउनेछ। कोरियन सरकारले चाहिँ अहिले सर्भिस सेक्टरमा पनि बोलाउने कुराहरू गरिरहेको छ, विशेष गरी चाहिँ एपिएसद्वारा र त्यसै गरी डिपेन्डेन्टमा आउने केटा होस् या केटीलाई चाहिँ सर्भिस सेक्टरमा ल्याउने कुराहरू गरेको छ। अनि यसको पनि म अध्ययनहरू गर्दैछु अनि त्यसको लागि म तपाईँहरूलाई फेरि छिटै नै भिडियोहरू लिएर आउनेछु। तपाईँ स्टुडेन्ट हुनुहुन्छ या त तपाईँ एपिएसको लागि तयारी गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नु होला, ताकि तपाईँहरूलाई चाहिँ यस्तै भिडियोहरूले चाहिँ प्रिपेयर हुन सजिलो हुन्छ। अनि स्टुडेन्ट पनि हुनुहुन्छ भने डिमोटिभेट नहुनु होला। तपाईँहरूलाई पनि मैले राम्रो राम्रो इन्फर्मेसनहरू दिइरहेको छु। अनि कतिचोटि चाहिँ म यहाँ दुइटै भिडियो हाल्छु, स्टुडेन्टहरूको लागि पनि हाल्छु भने त्यसै गरी इपिएसमा आउनेहरूको लागि पनि हाल्छु। तपाईँ नझुक्किनु होला। यो च्यानल चाहिँ मैले दुवै पक्षको लागि चाहिँ एउटा खबर अनि एउटा सूचनाहरू न्युजहरू दिने उद्देश्यले बनाएको हो र मलाई आशा छ यो भिडियोले तपाईँहरूलाई धेरै हेल्प भएको छ। हुन्छ, धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।